आजको यस ट्युटोरियलमा हामी आफूले चाहेको प्रिफरेन्सेस, आफूले चाहेको सर्टकट कसरी बनाउने त्यो कुराहरू हामी सिक्न गइरहेको छौँ। आफूले चाहेको सर्टकट बनाउन तपाईले विन्डो मेन्युमा गएर प्रिफरेन्समा क्लिक गर्नुहोला। प्रिफरेन्समा क्लिक गरेपछि तपाईको यो डायलग बक्स आउँछ। यो डायलग बक्स आइसकेपछि तपाईले एप्लिकेसन कम्प्याटिबिलिटी अरू हेर्ने होइन, सर्टकटमा क्लिक गर्नुहोला। सर्टकटमा क्लिक आइसकेपछि तपाईले जुन कुराको सर्टकट राख्नुहुन्छ फिल्टरमा टाइप गर्नुहोला। जस्तै कि हाइड रेस्ट अफ मोडल, हाइडमा जानु, अलिकति यो सानो भयो dialog box, hide rest of model धेरै नै काम लाग्छ। मेरो चाहिँ सिफ्ट याद छ। तपाईले जे बनाउन मन लाग्छ त्यही टाइप गर्नुहोस् यहाँ, अनि प्लस गर्नुहोला, अनि सकियो। तपाईले चेन्ज गर्नुपर्ने चाहिँ के छ भने ग्रुपको लागि चाहिँ चेन्ज गर्नुपर्ने छ। मेक ग्रुपको सर्टकट चाहिँ जी बनाउनु होला। बनाउनुहोस्, यहाँ जानुस्, जी टाइप गर्नुहोस् अनि यो प्लस आइकनमा क्लिक गर्नुहोस्, ठिक छ। अनि कम्पोनेन्टको बाई डिफल्ट स्केचअपले जी चाहिँ सर्टकट बनाएको हुन्छ। अब हामीले त्यो चेन्ज गर्नुपर्ने हुन्छ। कम्पोनेन्ट, मेक कम्पोनेन्टमा जानुस् अनि सिफ्ट सी चाहिँ मैले राखेँ। तपाईँले जे राम्रो लाग्छ त्यही बनाउनुहोस् है। अब मैले चाहिँ सिफ्ट सी राखेँ भने तपाईँले सिफ्ट सी नै राख्नुपर्ने जरुरी छैन। सो यस ट्युटोरियलमा हामीले के सिक्यौँ भन्दाखेरि आफूले चाहेको सर्टकट बनाउन केही नै गर्नु पर्दैन। विन्डो मेन्युमा जाने, प्रिफरेन्समा क्लिक गर्ने अनि सर्टकटमा क्लिक गर्ने, फिल्टरमा आफूले चाहेको कुरा सर्च गर्ने अनि एड गर्ने, यति नै हो। Thank you very much for watching the video.